कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नेपालको कुल जनसङ्ख्या करिब 2 करोड 65 लाख पुगेको केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। यता काठमाडौँ सबैभन्दा बढी जनघनत्व भएको जिल्ला भएको छ। चालु आर्थिक वर्षको 3 महिनामा शोधनान्तर बचत र विदेशी विनिमय सञ्चितमा 2 महिनाको तुलनामा कमी आएको छ। आजको कार्यक्रममा हामी आधार ब्याजदर बेस रेटले वाणिज्य ब्याङ्कहरूको प्रतिस्पर्धात्मक क्षमता वृद्धि, एसिया ओसियाना क्षेत्रका लेखामान तर्जुमाकार समूहको चौथो वार्षिक बैठक राजधानीमा सम्पन्न, 80 करोड रुपैयाँको प्राथमिक सेयर निष्कासन लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ।
पकेट मनी न त हराउने डर, न त सधैँ ड्याडी मम्मीसँग मागिरहनु पर्ने झन्झट।
सुरक्षा र 24 घण्टा सुविधा साँच्चै सजिलो भएको छ।
नेपालमै पहिलो पटक chip based EMV compliant card.
यो भ्याइ नभ्याइमा ब्याङ्कमा लाइन बसिरहनु पनि परेन, पैसा झिक्न एटिएम पनि जानु पर्ने।
त्यसैले Himalayan Bank debit and credit card, secure and reliable.
Himalayan Bank Limited, the power to lead.
तपाईको पसिना अनि सफलता, तपाईको धैर्य अनि गौरव, तपाईको अभ्यास अनि पूर्णता, तपाई जो भए पनि, तपाईको सपना जे भए पनि, हाम्रो सरोकार तपाईसँग। Nepal Investment Bank, truly a Nepali bank.
सुरुवात हो यो सञ्चयको, समृद्धिको आधार हो यो सुनौलो भविष्यको, खुशीको, नयाँ जिन्दगीको माध्यम हो यो देशको विकासको, प्रगतिको। Civil Bank, one bank, 28 million aspirations, thinking forward, moving forward.
H&B Development Bank Limited. Commitment for real banking.
केन्द्रीय ब्याङ्कले आधार ब्याजदर अवधारणा लागू गरेको छ। आधार ब्याजदरका कारण वाणिज्य ब्याङ्कहरूको प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुने अपेक्षा गरिएको छ। यता आधार ब्याजदरले कर्जातर्फको ब्याजदर निर्धारण गर्ने हुँदा ग्राहकहरूलाई सजिलो हुनेछ। साथै ब्याङ्कको काम पारदर्शी हुन आउँछ। वाणिज्य ब्याङ्कहरूले प्रकाशन गर्ने त्रैमासिक वित्तीय विवरणसँगै आधार ब्याजदर पनि प्रकाशन गर्ने प्रावधान रहेको छ। प्रस्तुत छ श्यामल राणा मगरको एक रिपोर्ट।
पछिल्लो समय वाणिज्य बैंकहरूले निक्षेपमा दिने ब्याजदरलाई कम गरेको तर कर्जामा असुल्ने ब्याजदर भने यथावत राखेका छन्। ग्राहकबाट कर्जामा असुल्ने ब्याजदरलाई पारदर्शी बनाउन नेपाल राष्ट्र बैंकले आधार ब्याजदर अवधारणा लागू गरेको छ। विशेष गरी कर्जाको ब्याजदर नियन्त्रणका लागि केन्द्रीय बैंकले आधार ब्याजदर लागू गरेको हो। बैंकहरूले आफ्नो लागत अनुरूप ग्राहकबाट न्यूनतम ब्याजदर लिनुपर्नेलाई सामान्य भाषामा आधार ब्याजदर भनिन्छ। यता आधार ब्याजदरको सूत्र अनुसार कोषको लागत, अनिवार्य नगद मौज्दात, वैधानिक तरलता अनुपात, सञ्चालन लागत र सम्पत्तिको प्रतिफल हो। यसरी आधार ब्याजदर निर्धारण हुँदा कर्जा लिने ग्राहकलाई कुन बैंकबाट कर्जा लिने भन्ने विकल्प हुन्छ र सस्तो ब्याजदर भएको बैंकमा गई कर्जा लिन ग्राहकलाई सुविधा थपिएको छ।
ब्याजदर निर्धारण गर्दाखेरि आफ्नो चाहिँ लागतलाई हेरेर एउटा चाहिँ पहिला रिफरेन्स रेट बनाउने, त्यो रिफरेन्स रेट आधार ब्याजदर बनाउने र त्यो आधारलाई चाहिँ रिफरेन्स रेटको रूपमा लिएर आफ्नो चाहिँ रिस्क प्रिमियम जोडेर ब्याजदर निर्धारण गर्ने हो भने ब्याङ्कहरू आफूलाई पनि के हुन्छ भन्दा आफूलाई पनि फाइदा हुन्छ, हैन? उनीहरूको चाहिँ स्थायित्वको लागि, उनीहरूको दिगोपनाको लागि चाहिँ यसले मद्दत पुर्याउँछ। र चाहिँ कर्जा लिने मान्छेहरूलाई पनि के हुन्छ त भन्दा एउटा निश्चित आधारमा चाहिँ ब्याङ्कले ब्याजदर तोकेको छ। त्यस कारणले हामीलाई चाहिँ कुनै अन्याय भएको छ।
केन्द्रीय बैंकले लागू गरेको यस अवधारणा अनुसार वाणिज्य बैंकले यसपटक पहिलो त्रैमासिक रूपमा प्रकाशन गर्नुपर्ने वित्तीय प्रतिवेदनसँगै आधार ब्याजदर पनि प्रकाशन गर्नुपर्ने प्रावधान रहेको छ। पछि बैंकहरूले महिनामा एकपटक आफ्नो वेबसाइटमा प्रकाशन गर्नुपर्नेछ। यसरी प्रकाशन गर्दा बैंकको पारदर्शिता तथा ग्राहक र नियमन निकाय विश्वस्त हुन सक्ने वातावरण तय हुन्छ। यसरी आधार ब्याजदर निर्धारणले बैंकहरूको श्रेणी छुटिन सक्छ। थोरै कोषको लागत भएका बैंकहरूलाई आधार ब्याजदर निर्धारणले असर नगरे तापनि पछिल्लो समय सञ्चालनमा आएका केही नयाँ बैंकहरूलाई भने प्रतिकूल असर पर्न जान्छ। यस्तै बैंकहरूको कर्जा ब्याजदरमा अन्तर आउने देखिन्छ, जसले गर्दा बैंकहरूको प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुन्छ। तर निक्षेपमा धेरै ब्याज दिने बैंकहरूले भने लागत घटाउन ब्याज समेत घटाउनुपर्छ। यस्तै बैंकहरूले आफ्नो सेवालाई थप सरल र सहज गर्न जरुरी हुन्छ।
पुराना र सरकारी स्तरका ब्याङ्कहरूको कस्ट अफ फन्ड धेरै कम छ र नयाँ अथवा अरू प्राइभेट सेक्टरका ब्याङ्कहरूको कस्ट अफ फन्ड अलिकति हाई छ। त्यो कारणले गर्दाखेरि बेस रेटमै एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा धेरै फरक पर्न गयो भने त्यसले चाहिँ ब्याङ्कहरूको चाहिँ भनौँ न क्याटेगोराइजेसन जस्तो राम्रो ब्याङ्क, मध्यम स्तर ब्याङ्क, नयाँ ब्याङ्क भनेर, किनभने कसैले 9 पब्लिस गर्ला, कसैले 11, कसैले 13 गर्ने बित्तिकै राम्रो कस्टमर चाहिँ हाई बेस रेट हुने ब्याङ्कहरूले पाउने सम्भावना कम हुन्छ।
ग्राहकमुखी सेवा दिएर घर घरमा ब्याङ्किङ सेवा प्रदान गरेर हामी त्यसलाई चिर्न सक्छौँ। अब जुन उहाँले चाहिँ अब एउटा कुनै परियोजना आयो भने 15 दिन लगाउनुहुन्छ भने हामी 7 दिनमा, उहाँले 7 दिनमा लगाउने हामी 3 दिनमा, र घर घरमै उहाँले कहाँ गएर ब्याङ्कमा जानुपर्छ ग्राहक भनेदेखि हाम्रा कर्मचारीहरू त्यस्ता व्यक्तिहरू ऋणीका घर घरमा पुग्छन्।
आधार ब्याजदरका कारण कमसल क्षेत्रमा कर्जा प्रवाह हुने खतरा पनि बढ्न गएको छ। खुला बजार अर्थतन्त्रमा बजारको माग अनुरूप ब्याजदर निर्धारण हुन्छ, तर नियामक निकायले आधार ब्याजदर निर्धारण गर्दा बैंकहरूलाई लगानीको क्षेत्र बढाउन दबाब पर्छ। यता आधार ब्याजदर भन्दा कममा कर्जा प्रवाह गर्न नमिल्ने हुँदा बैंकहरूलाई लगानीकर्ताको व्यवस्थापन गर्न पनि कठिनाई हुन्छ।
आधार ब्याज दरलाई एउटा रिफरेन्स दरको रूपमा लिएर चाहिँ काम गर्न भनेका छन्। र अर्को के पनि भनेका छन् त भन्दाखेरि आधार ब्याज दरभन्दा कममा गएर यदि हामीले कर्जा प्रवाह गरिन्छ, आधार ब्याज दरभन्दा कम ब्याज दर कायम गरेर कर्जा प्रवाह गरिन्छ भने त्यो ब्याङ्क वित्तीय संस्थाको दीर्घकालीन हित विपरीत हुन जान्छ, त्यो गर्न उपयुक्त हुन्न भनेर हामीले भनेका छौँ। र अर्को कुरा चाहिँ यस्तो किसिमको आधार ब्याज दर चाहिँ के ब्याङ्क पछि फरक पनि हुन सक्छ। जस्तो अब तपाईँले भन्नुभयो ब्याङ्क पछि फरक भइसकेपछि जहाँ चाहिँ कम ब्याज दरमा चाहिँ पैसा पाइन्छ हैन, जसको आधार दर चाहिँ कम छ।
हाम्रो स्प्रेडहरू, हाम्रो अहिले जुन अहिले ब्याङ्कको स्प्रेडहरू छ त्यो अब अलिकति कम गर्ने हामी सोचाइमा छौँ। अब बिस्तारै त्यो अहिलेको बेस रेटको लागि जुन हाम्रो 11% भन्दा बढी अहिले हाम्रो रेट निस्किएको छ, त्यसलाई हामी आगामी 6 महिनाभित्रमा हामी करिब 10.5%मा झार्ने हामी योजनामा छौँ। त्यो भएपछि हामीलाई 10-10.5%मा झरेपछि हामीलाई खास ठुलो असर पर्दैन।
आधार ब्याजदर कायम हुँदा ऋणीहरूलाई सस्तो दरमा कर्जा पाउने फाइदा हुन्छ, तर यता निक्षेपकर्ताहरूलाई भने यसको असर पर्दैन। आधार ब्याजदरको निर्धारणले बैंकहरूको नाफामा समेत कमी आउने हुन्छ। कर्जाको ब्याजदरमा कमी आउने भएकाले बैंकहरूले सञ्चालन तथा अन्य लागतहरू घटाउँछ। यसका साथै बैंकहरूको प्रोभिजनिङ समेत कम हुन सक्दछ।
भर्खरै प्रस्तुत गर्यौं आधार ब्याज दर बेस रेट सम्बन्धित रिपोर्ट। अब बेला भएको छ कमर्सियल।
सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। सुविधा सम्पन्न आफ्नै घर, आजको सफल उद्यमी। सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क।
आशा दरिलो भरोसाको, लक्ष्य सफलता प्राप्तिको, आकांक्षा दिगो खुसीको, सामना हरेक चुनौतीको, अपेक्षा उज्जवल भविष्यको। Be okay for the future. जीवनको हरेक मोडमा, हरेक पाइलामा बिओके छ तपाईँको साथमा। अब हामी हौं ब्याङ्क अफ the year 2011 नेपालको लागि। Bank of Kathmandu, we make your life easier.
Asia Oceania क्षेत्रका लेखामान तर्जुमाकार समूहको चौथो वार्षिक बैठक राजधानीमा सम्पन्न भएको छ। उक्त बैठकमा वित्तीय उपकरण, आयको गणना, पट्टा लगायतका प्रचलनमा रहेका मानहरू तथा यी विषयहरूमा गर्नुपर्ने पुनरावलोकनका सम्बन्धमा छलफल भएको थियो। प्रस्तुत छ एक छोटो रिपोर्ट।
एसिया ओसियाना क्षेत्रका लेखामान तर्जुमाकार समूहको चौथो वार्षिक बैठक राजधानीमा सम्पन्न भएको छ। उक्त बैठकमा वित्तीय उपकरण, आयको गणना, पट्टा लगायत प्रचलनमा रहेका मानहरू तथा यी विषयमा गर्नुपर्ने पुनरावलोकनका सम्बन्धमा छलफल भएको थियो। मुलुकमा बहुराष्ट्रिय कम्पनीहरूको लगानीका लागि अन्तर्राष्ट्रिय लेखामानको मापदण्ड नेपालमा लागू गरिने बैठकको उद्घाटन सत्रमा अर्थमन्त्री वर्षमान पुनले बताउनु भएको छ। यस्तै कार्यक्रममा मन्त्री पुनले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो लेखामान अवलम्बनका लागि सरकार प्रयासरत रहेको पनि जानकारी दिनुभएको छ।
There are still several gaps between the Nepal accounting standards and the international standards, owing to resource limitation and lack of technical skills. We need to harmonize our accounting standards with the international standards in order to attract foreign investors in Nepal.
यस एसिया ओसिनिया क्षेत्रका लेखामान तर्जुमाकार समूहमा 25 मुलुक सदस्य रहेका छन् भने बैठकमा 19 राष्ट्रहरूको सहभागिता रहेको थियो। राजधानीमा 3 दिनसम्म सञ्चालित उक्त बैठकले नेपालमा अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन मान IFRS उत्कृष्टता केन्द्र खोल्ने प्रस्ताव अनुमोदन गरेको छ। यस उत्कृष्टता केन्द्रको स्थापनासँगै एसिया ओसिनिया क्षेत्रका लेखामान तर्जुमाकार समूहले नेपालमा अन्तर्राष्ट्रिय जगतमा भएका लेखामान र वित्तीय प्रतिवेदनको प्राविधिक तालिम दिने जनाएको छ। साथै यस केन्द्रले नेपालको लेखामान र वित्तीय प्रतिवेदनको हिसाबलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन मद्दत गर्ने बताइएको छ।
Our focus is on the Nepalese Accounting Standards Board and the people around that board, trying to ensure that their technical knowledge and their knowledge of standard setting is as high as it can be. And then that should fit into the wider strategy that the Nepalese Accounting Standards Board and others are developing for the transition. So we're part of that, but we're concentrating on the board as being the principal change agent in the country. And in doing that, what we will be able to do is to bring educational materials and experts to Nepal to deliver intensive training.
वृहत किसिमका ट्रेनिङ प्रोग्राम्सहरू सञ्चालन गर्छौँ। त्यो हामीले रेगुलेटरी बोडीसँगको सामञ्जस्यतामा हामी गर्छौँ होइन, किन अल्टिमेटली त गएर रेगुलेटरी बोडीले हेर्ने हो नि होइन, कि त्यो अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू चाहिँ लागू भएको छ कि छैन होइन, अडिटर्सहरूले चाहिँ प्रोपरली चाहिँ लागू भएको नभएको भन्ने कुरा आफ्नो अडिट रिपोर्टहरूमा उल्लेख गरेको छ कि छैन होइन। त्यो कारणले गर्दा अब अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले लागू भयो कि भएन भन्ने कुरा हामी गएर हेर्ने होइन, हामी रेगुलेटरी बोडी होइन होइन। हामी त कुनै कुनै बेला हामी स्याम्पलिङ बेसिसमा हामी रिसर्च गरौँला के छ त अवस्था इम्प्लिमेन्टेसनको होइन, तर हामी रेगुलेटरी बोडी भएर उनीहरूको चाहिँ हेर्ने काम चाहिँ हाम्रो होइन, त्यो रेगुलेटरी बोडीको हो होइन। त्यो हिसाबले रेगुलेटरी बोडीसँग हामी जस्तो राष्ट्र ब्याङ्क भयो, बिमा समिति भयो, धितोपत्र बोर्ड भयो होइन, हामी यिनीहरू चाहिँ एकदम क्लोजली होइन यो सेन्टर अफ एक्सलेन्सले क्लोजली सहकार्य गरेर, जस्तो आइक्यान भयो होइन, इन्स्टिट्युट भयो हाम्रो रेगुलेटरी बोडीको पनि, हामीले एउटा क्लोजली कोअर्डिनेसन गरेर होइन हामी अगाडि बढ्यौँ।
वित्तीय प्रतिवेदन तयारी र यसको अवलम्बनका लागि नेपालमा नियामकहरूको भूमिका बढाउन तथा सरोकारवालाहरूको क्षमता विकास आवश्यक रहेको छ। वित्तीय क्षेत्रका ऋणहरू र त्यसबाट आर्जित ब्याज एवं आयलाई ऋणको वास्तविक अवस्थाका आधारमा गणना गर्नुपर्नेमा जोड दिनुपर्छ। यता नेपालले 2014 देखि अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन मान लागू गर्नुपर्ने उल्लेख गरिएको छ।
Nepalese Accounting Standard Board are based on our standards. They are still in development. You look very closely as Nepal to the standards as issued by the International Accounting Standards Board, of which I am the chairman. The Minister of Finance of Nepal spoke to us yesterday, and he rightfully said that it will help Nepal gain credibility on the international financial markets, and that it will appeal to foreign investors to invest in Nepal because they can understand the Nepalese numbers. A country like Nepal, first of all, you have to develop your standards. The Nepalese Accounting Standards Board has been working very hard and has been making a lot of progress, but still a lot needs to be done. And then, of course, the accounting profession also needs to be developed. You have about 8,000 accountants here in Nepal, and you are still very busy working on improving their training. And the colleagues from the other Asian countries here have expressed their willingness to help Nepal developing capacity.
सार्वजनिक संस्थानहरूमा समेत 2014देखि यो अकाउन्टिङ स्ट्यान्डर्डहरू लागू गर्नुपर्ने छ, होइन। अब हाम्रो नेपालका सार्वजनिक संस्थानहरूको त अब 5-5 साल, 7 साल, 10 सालदेखि अडिटै भएको छैन, होइन। त म त एउटा के देख्छु भने सार्वजनिक संस्थानहरूमा यो अन्तर्राष्ट्रिय लेखा मानहरू लागू गर्नु भनेको त एउटा ठुलो नै च्यालेन्ज हो, होइन। त्यो संस्थान आफूलाई पनि हो, होइन, यो निर्माणकारी निकायको लागि पनि हो, होइन। तर के भनेदेखि 2014देखि लागू भयो भन्ने घोषणा त डेफिनेटली भइहाल्छ त्यो, होइन। अब त्यो अनुसारले चाहिँ उनीहरूले चाहिँ अब स्थिति अनुसारले उनीहरूले त्यसतिर चाहिँ अब कुनै संस्थानले गर्न सक्छ, जस्तो प्राधिकरण भयो, दूरसञ्चार, उनीहरू क्यापेबल छ नि त, होइन। त्यस्ता क्यापेबल भएका संस्थानहरूले फलो गर्छ डे वानदेखि। अनि जसको अहिले क्यापेबिलिटी छैन उनीहरूलाई चाहिँ प्रोपर ट्रेनिङ दिएर, होइन, उनीहरूलाई चाहिँ एउटा यो पाथवेमा लानुपर्ने हुन्छ।
बैठकमा सहभागी विभिन्न देशहरूले अपनाउँदै आएको अन्तर्राष्ट्रिय लेखामानका बारेमा प्रस्तुति दिएका थिए। यस्तै बैठकमा सहभागीहरूको लेखामान र वित्तीय प्रतिवेदन व्यावहारिक हुनुपर्नेमा जोड रहेको थियो।
हामीसँग बिजनेस राउन्डअप तथा थप सामग्री अझै बाँकी छन्, तर त्यसभन्दा अगाडि छोटो ब्रेक।
साना साना प्रयास अघि बढ्ने यो प्यास।
यात्रा विरल सङ्घर्षले जित्ने खुला आकाशमा खुलेर उड्ने बढिरहने सँगै रहने।
कैलाश विकास ब्याङ्क, भरपर्दो र विश्वासिलो निर्जीवन बिमाका लागि मुलुककै पहिलो नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड।
विदेशमा मेहनत गर्ने नेपाली हात जब आइएमई गर्छ, यहाँ जिन्दगी पाउँछन् नौला आशाहरूले, अधुरा सपनाहरूले, सास फेर्छन् नयाँ व्यवसायहरूले, नवीन विकासहरूले। उन्नतिको मार्गमा हिँड्छ नेपाली घर अनि समाज समृद्धितिर लम्कन्छ देश नेपाल।
नेपालीको वैदेशिक सफलतालाई
नेपाल भित्र्याउने।
IME।
चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा वाणिज्य ब्याङ्कहरूले 3 अर्ब 81 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेका छन्। यता सन् 2012 का लागि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडले ब्याङ्क अफ the इयरको उपाधि पाएको छ। यस्तै सिभिल ब्याङ्क लिमिटेडले मङ्सिर 25 गतेदेखि 80 करोड रुपैयाँको साधारण सेयर निष्कासन गर्ने भएको छ। साताको अन्य आर्थिक गतिविधिहरूको सङ्गालो बिजनेस राउन्डअप।
चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा शोधनान्तर 35 करोड रुपैयाँले बचतमा रहेको छ, जबकि चालु आर्थिक वर्षको पहिलो दुई महिनामा शोधनान्तरको स्थिति 3 अर्ब 82 करोड रुपैयाँले बचतमा रहेको थियो। चालु आर्थिक वर्षको दोस्रो र तेस्रो महिनाको तुलनामा शोधनान्तर बचत 3 अर्ब 47 करोड रुपैयाँले घाटामा रहेको छ। वस्तु र सेवाको आयातमा भएको वृद्धिका कारण चालु खाता घाटामा रहेको हो। यस्तै समीक्षा अवधिमा विदेशी मुद्रा सञ्चित पहिलो दुई महिनाको तुलनामा करिब 16 अर्ब रुपैयाँले कमी आएको छ। तर चालु आर्थिक वर्षको 3 महिनामा राजस्व सङ्कलन भने गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 31.1% वृद्धि भई 51 अर्ब 45 करोड रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा मुद्रास्फीति 10.5% रहेको छ। यता सरकारले विकास निर्माणमा खर्च नबढाएका कारण मूल्यवृद्धिको असर देखिएको हो। साथै सोही अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप 2.5%ले वृद्धि भई 24 अर्ब 97 करोड रुपैयाँले बढेको छ भने कर्जा तथा लगानी 5.4%ले वृद्धि भई 5 अर्ब 79 करोड रुपैयाँले बढेको छ। जसमध्ये ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा प्रवाह औद्योगिक क्षेत्रतर्फ 10 अर्ब 64 करोड रुपैयाँले बढेको छ। चालु आर्थिक वर्षको असोज मसान्तमा नेप्से परिसूचक 427.3 बिन्दुमा रहेको थियो। यसैगरी नेप्से मङ्सिरको 5 गते 500 बिन्दुमाथि उक्लेर पुनः घट्न थालेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनैतिक सहमति जुटाई चुनावमा जाने बताउनु भएको छ। उक्त कुरा नेपाल आर्थिक पत्रकार समाज सेजनको 15औं वार्षिक उत्सवको कार्यक्रममा बताउनु भएको हो। यस कार्यक्रममा सेजनका 4 उत्कृष्ट पत्रकारहरूलाई पुरस्कार दिइएको छ।
ग्लोबल आइएमई बैंकले नेपालगञ्जमा 63औं शाखा विस्तार गरेको छ। उक्त शाखाको उद्घाटन केन्द्रीय बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले गर्नुभयो।
ठुला ठुला म्यानुफ्याक्चरिङमा जानको लागि अहिले तत्कालै हामीसँग विद्युतको पनि समस्या छ, श्रम सम्बन्ध पनि जटिल छ। त्यसो हुनाले कृषिबाट लगानी गरेर हामी तत्कालीन लाभ लियौँ। त्यसो भयो भने रोजगारी पनि हुन्छ, आम्दानी पनि हुन्छ, कृषिमा आधारित उद्योग पनि चल्छन्, त्यसको आम्दानीले सेवा व्यवसाय पनि चल्छन् र मुलुक चाहिँ द्रुत आर्थिक वृद्धिको बाटोमा जान्छ भनेर भनेका छौँ। यो चाहिँ अहिले सरकारको नीति हो, राष्ट्र ब्याङ्कको नीति हो।
बैंकले उक्त शाखा मार्फत त्यस आसपासमा रहेका कृषि क्षेत्रमा लगानी गर्ने जानकारी दिएको छ।
बाली उत्पादनदेखि लिएर उनीहरूले उत्पादित चाहिँ जुन प्रोडक्टलाई चाहिँ मार्केटमा पुर्याउने अवस्थासम्मको लागि जुन चाहिने जे जति पनि भन्नाले चाहिँ लोन फेसिलिटीहरू चाहिन्छ त्यो दिने उद्देश्यले वास्तवमा पार्टिकुलर त्यसैलाई नै प्रायोरिटी दिएर यो ब्रान्च चाहिँ सुरु गरेको चाहिँ अवस्था चाहिँ हो हामीले।
बैंकले चालु आर्थिक वर्षको प्रथम त्रैमासिकमा खुद मुनाफा 8 करोड 38 लाख रुपियाँ आर्जन गरेको छ। समीक्षा अवधिको बैंकको निक्षेप सङ्कलन 28 अर्ब 10 करोड र कर्जा प्रवाह 22 अर्ब 96 करोड रुपियाँ रहेको छ। यस्तै बैंकले आगामी साधारण सभामा शेयरधनीहरूलाई 13% लाभांश वितरण गर्ने घोषणा गरेको छ।
सिभिल ब्याङ्क लिमिटेडले 80 करोड रुपियाँ बराबरको 80 लाख किता साधारण सेयर निष्कासन गर्दैछ। सेयर निष्कासनको जानकारी गराउन बैंकले गत साता पोखरा, नारायणगढ, वीरगञ्ज, बुटोल, नेपालगञ्ज तथा पूर्वमा बिर्तामोड, विराटनगर, धरानका उद्योगी व्यवसायी, स्थानीय पत्रकार एवं सेयरतर्फ चासो राख्ने सर्वसाधारणसँग अन्तर्क्रिया गर्यो। स्थानीय बजारमा समेत सेयर खरिदका लागि आकर्षण रहेको पाइयो।
जुन तपाईँको प्राथमिक निष्कासन जुन कम्पनीको भएको छ, त्यो कम्पनीका जुन म्यानेजमेन्ट कमिटीमा र जुन कार्यान्वयन पक्षमा जुन व्यक्तिहरू छन् ती कस्ता छन् त्यसमा विशेष ध्यान दिनुपर्नेछ।
सिभिल ब्याङ्क लिमिटेडले सेयर निष्कासनका लागि नागरिक लगानी कोष, एस क्यापिटल, नबिल इन्भेस्टमेन्ट तथा एनएमसी क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। अहिले बैंकिङ क्षेत्रमा तरलता अत्याधिक रहेको एवं लगानीको अवसर नभएकाले पनि आम सर्वसाधारण सेयरको प्राथमिक बजारमा आकर्षित भएको बताइएको छ। सिभिल ब्याङ्कले गत साता नै बुटोल, नेपालगञ्ज र बिर्तामोडमा थप 3 शाखा विस्तार गरी आफ्नो शाखा संख्या 18 पुर्याएको छ। त्यस्तै उपत्यकाको गोङ्गबु र बौद्धमा पनि शाखा विस्तार गर्ने बैंकले जनाएको छ।
सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडले यस साता 5 नयाँ शाखा विस्तार गरी शाखा संख्या 22 पुर्याएको छ। ब्याङ्कले उक्त शाखाहरू राजधानीको बौद्ध, उपत्यका बाहिर जनकपुरधाम, जलेश्वर, मलङ्गवा र गरुडा स्थानहरूमा विस्तार गरेको हो। ब्याङ्कले हालसम्ममा 7 अर्ब 30 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 6 अर्ब 55 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। साथै ब्याङ्कले चालु आर्थिक वर्षभित्र थप 10 शाखा विस्तार गर्ने जनाएको छ।
खास गरेर तराईका त्यस्ता क्षेत्रहरूमा हामीले यो शाखाहरू खोलेका छौँ जहाँ रेमिटेन्स एकदमै धेरै आउँछ। अर्थात् त्यसको उद्देश्य के भनेदेखि हाम्रो डिपोजिट वृद्धि गर्नु हो। अहिलेका जे जति शाखाहरू छन् त्यसमा खास गरेर त्यसबाट धेरै डिपोजिटहरू अहिले सङ्कलन हुने सम्भावनाहरू त्यति धेरै छैन र त्यस कारणले गर्दाखेरि हामीले तराईका ती क्षेत्रहरू जहाँ डिपोजिटहरू बढी हुन सक्छ, डिपोजिट बढी सङ्कलन हुन सक्छ, त्यस्ता क्षेत्रहरू छानेका छौँ र त्यसै कारणले हामीले ती क्षेत्रमा खास गरेर तराईका चारवटा जिल्लाहरूमा हामीले खोलेका हौँ। मङ्सिर 12 गतेसम्म कुरा गर्दा 7 अर्ब 31 करोड हाम्रो डिपोजिट भएको छ भनेदेखि 6 अर्ब 58 करोड हाम्रो यतापट्टि लगानी भइसकेको छ र अब हामी पुस मसान्तसम्ममा हामी करिबमा 3 करोड जति, 2 देखि 3 करोडमा हामी प्रफिट गर्ने हिसाबमा हामीले अहिले हाम्रो काम भइरहेको छ।
ब्याङ्कले हाल मुख्य कार्यालय लगायत अन्य 3 शाखा मार्फत सुनचाँदी कर्जा सेवा दिँदै आएको छ। यस्तै ब्याङ्कले हाल अस्पताल, जलविद्युत सेवा व्यवसाय, घरेलु तथा साना व्यवसाय लगायतमा लगानी गरिरहेको बताएको छ। साथै ब्याङ्कले सेन्चुरी रेमिट मार्फत युएई, कतार र कुवेतबाट विप्रेषण भित्र्याउँदै आएको छ।
विभिन्न ब्याङ्कहरूसँग मिलेर संयुक्त लगानीमा हामीले 3टा 4वटा हाइड्रो पावरमा लगानी छ, सिमेन्ट उद्योगमा लगानी छ, हस्पिटलमा लगानी छ र अरू सम्पूर्ण किसिमका साना घरेलु तथा साना उद्योगहरू, मझौला उद्योगहरूमा लगानी छ र खास गरेर हाम्रो सेवा व्यवसायमा हामी बढी फोकस गरेका छौँ। साना अर्थात् हाम्रो 1 करोडभित्रका कर्जाहरू 10-15 लाख 20 लाखदेखि लिएर 1 करोडका भित्रका कर्जाहरूमा हाम्रो बढी फोकस छ र जसले गर्दाखेरि अब एउटा दुईटामा कुनैमा समस्या आयो भने पनि समग्र ब्याङ्कलाई समस्याग्रस्त हुन दिँदैन।
ब्याङ्कले नयाँ शाखा उद्घाटनको अवसरमा खाता खोल्ने ग्राहकहरूका लागि एक सातासम्म नेपाल टेलिकम र एनसेलको 100 रुपैयाँको रिचार्ज कार्ड निशुल्क दिने जनाएको छ।
अन्नपूर्ण विकास बैंक लिमिटेड र सूर्यदर्शन फाइनेन्स लिमिटेड मर्ज भई सुप्रिम डेभलपमेन्ट बैंकको नामबाट सञ्चालनमा आएको छ। कोटेश्वरको तिनकुनेबाट सञ्चालनमा आएको उक्त कर्पोरेट शाखाको उद्घाटन नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले गर्नुभयो। बैंकले चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा 1 अर्ब 74 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 1 अर्ब 52 करोड रुपियाँ कर्जा लगानी गरेको छ।
हामीले चाहिँ दुईटा संस्था बनाएर अनि अब नेसनल लेभलको बनायौँ। नेसनल बनाइसकेपछि अब हाम्रो यो कार्ययोजना चाहिँ के छ भने हामी विशेष गरी सहरीकरणमा भन्दा पनि गाउँतिर पस्ने हाम्रो टार्गेट छ।
बैंकले आगामी दिनमा उपत्यकाका भक्तपुर, ललितपुर र उपत्यका बाहिर मोरङ, झापा, पोखरा र गोर्खा गरी 6 स्थानमा थप शाखा सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। सुप्रिम डेभलपमेन्ट बैंकले कृषि एवं साना तथा मझौला उद्योगलाई प्राथमिकतामा राखेर लगानी गर्ने बताएको छ।
अहिलेको प्रमुख पहल चाहिँ रिकभरीमा हो। रिकभरीलाई द्रुत गतिमा लगेर एनपिएल हाम्रो घटाउने र त्यसको साथसाथै नयाँ सेक्टरमा लेन्डिङ प्रवाह गर्ने र नयाँ सेक्टरमा हामीले एसएमई लोनलाई फोकस गरेका छौँ र त्यसको साथसाथै अटो लोन, होम लोन भयो। अब आउने दिनहरूमा पनि कृषिलाई हामी फोकस गर्छौँ र प्रोडक्टिभ सेक्टरमा हामीहरू जान्छौँ र त्यस्तै डिप्राइभ सेक्टरलाई पनि हामीले प्राथमिकता दिएर अगाडि बढिरहेका हामी छौँ।
सुप्रिम डेभलपमेन्ट बैंकको चुक्ता पुँजी 77 करोड 20 लाख रुपियाँ रहेको छ।
भाग्येश्वरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सातौं वार्षिक साधारण सभाले शेयरधनीहरूलाई 16.50% बोनस सेयर दिने भएको छ। यस बोनस सेयर वितरणपछि ब्याङ्कको चुक्ता पुँजी 24 करोड रुपियाँ भन्दा बढी पुग्ने जनाइएको छ। ब्याङ्कले हालसम्ममा 1 अर्ब 60 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 1 अर्ब 50 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ।
सातौं वार्षिक सभा मार्फत प्रस्ताव गरिएको 16.50% बोनस सेयर आजको साधारण सभाले स्वीकृत गरेको छ। सो पश्चात यस ब्याङ्कको चुक्ता पुँजी 24 करोड भन्दा बढी पुग्नेछ र आगामी 2 महिना पश्चात पुनः आर्थिक वर्ष 68-69 को मुनाफाको लागि हामीहरूले अडिटको कार्य सम्पन्न गरिसकेका छौँ र उक्त मुनाफा केवल 2-3 महिना पश्चात साधारण सभा आठौँ साधारण सभा मार्फत हामीले दिने तयारीमा हामी अब तुरुन्तै लाग्नेछौँ।
ब्याङ्कको 3 जिल्ला कार्यक्षेत्र रहेकोमा पुँजी वृद्धिसहित आफ्नो कार्यक्षेत्रलाई सुदूरपश्चिमाञ्चल लगायत ग्रामीण क्षेत्रमा विस्तार गर्ने लक्ष्य लिएको छ। ब्याङ्कको हाल केन्द्रीय कार्यालयसहित 10 शाखा सञ्चालनमा रहेका छन्। साथै ब्याङ्कले 365 दिने ब्याङ्किङ, एबिबिएस, रेमिटेन्स लगायतका सेवाहरू दिँदै आएको छ।
यस ब्याङ्कको हाल 3 जिल्लामा कार्यक्षेत्र रहेकोमा पुँजी वृद्धिसँगै कार्यक्षेत्र विस्तार गरी 10 जिल्लाको कार्यक्षेत्र विस्तारको प्रस्तावलाई पनि यस साधारण सभाले स्वीकृति गर्नेछ र सो पश्चात मध्य तथा सुदूरपश्चिमाञ्चलको ब्याङ्क तथा वित्तीय सेवा नपुगेका स्थान जिल्लाहरूको पहिचान गरी सर्वसाधारणको लागि वित्तीय सेवा तथा पहुँच पुर्याउने कार्यमा यस ब्याङ्कको प्राथमिकता रहनेछ।
भाग्येश्वरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडले साङ्ग्रिला विकास ब्याङ्कसँगको मर्जरको प्रक्रियालाई आधिकारिक रूपमा अघि बढाउने जनाएको छ। मेट्रो डेभलपमेन्ट ब्याङ्क लिमिटेडले शेयरधनीहरूलाई 10% नगद लाभांश र 6% बोनस सेयर दिने भएको छ। उक्त प्रस्तावलाई ब्याङ्कको पोखरामा सम्पन्न तेस्रो साधारण सभाले पारित गरेको हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा ब्याङ्कले 38 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कको निक्षेप सङ्कलन 81 करोड रुपियाँ र कर्जा प्रवाह 69 करोड 25 लाख रुपियाँ रहेको छ।
सर्वसाधारणको लागि छुट्याएको सेयर निष्कासन गरेपछि यो पहिलो वार्षिक साधारण सभा थियो र यो वार्षिक साधारण सभामा सर्वसाधारणको तर्फबाट प्रतिनिधित्व गर्ने दुईजना सञ्चालकहरूको प्रतिनिधित्व हुनुपर्ने थियो र त्यो चाहिँ भइसकेको छ। अब यस मेट्रो डेभलपमेन्ट ब्याङ्कको सञ्चालक समितिले एउटा पूर्ण आकार पाइसकेको छ, किनभने यसभन्दा अगाडि नै हामीले व्यवसाय विशेषज्ञ सञ्चालकको नियुक्ति गरिसकेका छौँ र अहिलेसम्मको स्थिति समग्र हेर्दाखेरि ब्याङ्कको समग्र वित्तीय स्थिति पनि सन्तोषजनक रूपमा गएको छ।
ब्याङ्कको हाल 3 शाखा सञ्चालनमा रहेका छन् भने चालु आर्थिक वर्षमा थप 2 शाखा विस्तार गर्ने भएको छ। ब्याङ्कले 365 दिने ब्याङ्किङ, सन्ध्याकालीन काउन्टर, रेमिटेन्स लगायतका सेवाहरू दिँदै आएको छ। यस्तै ब्याङ्कले 4 करोड रुपियाँ बराबरको सरकारी बन्डमा लगानी गरेको छ।
सूचना र प्रविधिका क्षेत्रमा चाहिँ जुन परिवर्तनहरू छन् ती परिवर्तनहरूलाई आत्मसात गर्दै मेट्रो डेभलपमेन्ट ब्याङ्कले आफ्ना सेवाहरू विस्तार गरिरहेको छ र यो आर्थिक वर्षमा पनि हामीले दुईवटा शाखाहरू विस्तारका कार्यक्रमहरू अगाडि बढाएका छौँ र एउटा हाम्रो पोखराको हस्पिटल चोकमा हामीले शाखाको उद्घाटन गरिसकेका छौँ र त्यसले कारोबार पनि सञ्चालन गरिसकेको छ र यसै आर्थिक वर्षमा हामीले म्याग्दीको बेनी सदरमुकाममा पनि शाखा विस्तारको कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ।
ब्याङ्क वित्तीय संस्थाहरू अधिकांश चाहिँ जनतासम्म पुग्न अथवा अधिकांश सर्वसाधारणसम्म पुग्न सकिएको छैन। त्यसले गर्दाखेरि त्यो चुनौतीसँगै अवसरहरू पनि छ। एक थरी मानिसहरू जुन ब्याङ्कको चाहिँ सेवा लिइरहेका छन् भने केही अर्को थरी मान्छेहरू चाहिँ ब्याङ्कको चाहिँ सेवाबाट वञ्चित छन् अथवा त्यो अवसर चाहिँ प्राप्त गर्न सकेका छैनन्। त्यहाँसम्म जसले ब्याङ्क वित्तीय संस्थाहरूबाट कारोबार गर्न सकिरहेका छैनन् अथवा त्यसको सहयोग लिन सकिरहेका छैनन्, तीसम्म पुग्न सकियो भने अर्को चाहिँ त्यहाँ अवसरहरू पनि छ।
बैंकको हालै सम्पन्न साधारण सभाले चुक्ता पुँजी 10 करोड 60 लाख रुपैयाँ पुर्याउने प्रस्तावलाई समेत अनुमोदन गरेको छ। बैंकले मुद्दती निक्षेपमा वार्षिक 11.25% ब्याज दिँदै आएको छ।
पूर्वाधार निर्माण र त्यस सम्बन्धी बजारमा उपलब्ध सामग्रीहरूबारे जानकारी दिन शुक्रबारदेखि राजधानीमा नेपा एक्सपो 2012 सुरु भएको छ। 5 दिनसम्म चल्ने उक्त मेलामा आन्तरिक र बाह्य गरी 55वटा कम्पनीहरूको सहभागिता रहेको छ। मेलामा सरिया, सिमेन्ट, पेन्ट, पाइप, जेनेरेटर लगायतका सामग्रीहरूका स्टल राखिएका छन्।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको आजको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।